सोचले मान्छेहरूलाई दिशा देखाउने हो, मान्छेको कल्पनामा डुबाउने काम गर्दछ। नेपालीहरूको सबैभन्दा ठुलो समस्याको रूपमा रहेको यो सोचलाई के बदल्न सकिन्छ? के यसले हामीलाई प्रगति र उन्नतितर्फ लैरहेको छ? हामी यही विषयमा कुरा गर्नेछौँ। यही नेपाली समाजको सोचले गर्दा नै आज हामी नेपालीहरू अरूभन्दा पछाडि पछाडि बढ्दै गइरहेका छौँ। अरूको प्रगति हुने बित्तिकै आफूमा नकारात्मक सोच ल्याएर उसको प्रगतिलाई छिन्न खोज्नु या उसको प्रगतिलाई निचर्न खोज्नु या उसको प्रगतिमा आँखा लगाउनु नै नेपालीहरूको सबैभन्दा ठुलो समस्याको रूपमा रहेको छ। अरू अगाडि बढ्न खोज्ने बित्तिकै हामीहरूले त्यसको खुट्टा तानेर होस् या पछाडिबाट धक्का लगाएर होस् उसलाई अगाडि बढ्नबाट रोक्न हामी प्रयत्न गरिरहेका हुन्छौँ। यही सोचको कारणले नेपालीहरू आज विश्व सामु पछाडि पर्दैछौँ। के नेपालीको यो सोच बदलिन्छ होला त? कुनै कालखण्डमा गएर के नेपालीले पनि उन्नति र प्रगतिको सपना देखेर अगाडि बढ्नेछन्? के उनीहरूको सोचमा पनि परिवर्तन आउनेछ? त्यसैले प्रत्येक नेपालीको सोच बदल्नु सबैभन्दा ठुलो चुनौतीको कुरा हो। हामीले कति घटनाहरू यस्ता सुनेका छौँ जहाँ आफन्तीले नै छुरा प्रहार गरे, पछाडिबाट होस् या अगाडिबाट, कुनै तर्फबाट पनि उनीहरूले त्यो मान्छेलाई अगाडि बढाउन प्रेरणा र हिम्मत दिन सकेनन्। बरु कसरी हुन्छ तल तल घिसार्दै एकपछि अर्को गर्दै उसको प्रगतिको बाटोमा खुड्किलाहरू बनाउँदै ढुङ्गाहरू राख्दै अगाडि बढ्नमा प्रेरणा मात्र दिइरहे। त्यसै कारणले पनि नेपालीहरूको प्रगति र उन्नति हुन सकिरहेको छैन। यो विकृत मानसिकतालाई नबदलेसम्म कुनै पनि मान्छेको प्रगति र उन्नति हुन असम्भव छ। यो घातक सोचले गर्दा हामीले कतै दुई पाइलाहरू अगाडि बढाए पनि कोही पछाडिबाट आएर छुरा प्रहार गर्छ कि भन्ने डर हरेक नेपालीहरूमा रहिरहेको छ। त्यही डरको कारणले पनि कति मान्छेहरू अगाडि बढ्न सकिरहेका छैनन्, उनीहरूलाई प्रेरणा मिल्न सकिरहेको छैन। एउटा राम्रो सोचले मान्छेको दिशा बदलिने गर्छ, समाज र राष्ट्र बदल्ने हिम्मत राख्दछ। यसका उदाहरणहरू हामीले विकसित देशहरूमा देखिसकेका छौँ। जस्तै उदाहरणका लागि जापान हेर्न सकिन्छ। विश्वयुद्धले ध्वस्त पारेको त्यो जापानलाई उनीहरूको सोच र विचारले आज संसारमा चिनाउन सफल भएका छन्। कैयौँ नेपालीहरू त्यही देशमा गएर रोजगार सिर्जना गरिरहेका छन्। उनीहरूको त्यो सोच र विचारले नै आज जापान जो ठाउँसम्म पुग्न सफल भएको हो। उनीहरूको सोच र विचारमा पनि विकृत मानसिकता आएको भए उनीहरूले यो खुड्किला कहिले यो खुड्किला कहिले समात्न, यो विकास कहिले देख्न सक्ने थिएनन्। तर उनीहरूको त्यो सोच र विचारले गर्दाखेरि त्यो देश बदलेको छ, त्यहाँ मान्छे बदलेको छ, त्यहाँ समाज बदलेको छ र पुरा सबथोक बदल्न सफल भएका छन्। त्यसैले पनि एक विचार एक सोचले पुरा जिन्दगी बदल्न सकिन्छ। त्यसैले एक विचार र सोचले पनि पुरा जिन्दगी बदल्न सकिन्छ, ठुला ठुला परिवर्तनहरू ल्याउन सकिन्छ भनेर हामीले समाजमा देख्दै आएका छौँ। नेपाली समाजको परिवर्तन पनि एक सोचले हुनुपर्दछ, एक विचारले हुनुपर्दछ। त्यो सोचले माटोमा फुल रोपेपछि शीतलता प्रदान गर्ने रुख र झारी बन्न सक्नुपर्दछ। त्यहाँ प्रदान गरेको प्रत्येक शीतलताले क्रान्तिको ज्वाला फोकेर नयाँ सोच र नयाँ विचारका साथ हामी अगाडि बढ्नमा प्रेरणा लिनुपर्दछ। अरूको उन्नति प्रगति देखेर उसमा डाहा र रिस गर्ने हो कि ऊबाट प्रेरणा लिएर आफू पनि केही गर्ने सक्षम बन्नेतिर लाग्ने हो, यो सोच्ने बेला आइसकेको छ। सही सोचले हामीलाई सही मार्गमा लिएर हिँड्न या बढ्न प्रेरणा दिने गर्दछ। तर गलत मार्गले, गलत विचारले, गलत सोचले हामीलाई कहिले पनि सही परिणाम दिन सक्दैन। त्यसैले पनि सही सोचका साथ हामी अगाडि बढ्नु अति आवश्यक छ। सोचले नै मान्छेलाई एकबाट अर्कोबाट अलग गराइरहेको हुन्छ र उत्तम सोचका मान्छेहरू नै संसारमा सुन्दर हुन्छन्। बुद्ध जन्मेको मेरो देशमा के राम्रो सोचको कमी होला र? पक्कै पनि होइन। तर त्यो सोचलाई, एउटा विचारलाई हामीले धारणा बनाउन सकिरहेका छैनौँ कि हाम्रो समाजमा कोही अगाडि बढ्दाखेरि सहयोग नगर्ने र उसको सफलता प्राप्त गरेपछि तछाड र मछाड लाउने प्रवृत्तिले हाबी हुँदै गर्दा आज यस्तो सिर्जना हुन आएको हो। हाम्रो सोच कहाँ राम्रो र उत्तम हुने गर्दछ। हाम्रै समाजमा हामीले कति घटनाहरू यस्ता देखेका छौँ जसका आमा बाबाहरू दुईटा सन्तानलाई छोडाउनको लागि, छुट्याउनको लागि लागि परेका हुन्छन्। जहाँ उनीहरूलाई माया, प्रेम र स्नेह चाहिएको हुन्छ, उति नै खेर उनीहरू परिवारबाट टाढा हुन बाध्य हुन्छन्। पछि जन्म भएको रिस, क्रोध र ईर्ष्याले हामीलाई भित्रभित्र पोल्ने गर्दछ र उन्नतिको बाटोतर्फ हिँडाल्नमा सहयोग भन्दा पनि असहयोग गर्दै हामीलाई तल तल पार्दै लगिरहेको हुन्छ। हामी सबैले उत्तम सोच राखेर अगाडि बढ्नुपर्छ र उत्तम सोचले नै हामीलाई प्रगतिको बाटोमा हिँडाउन मद्दत गर्दछ। राम र बुद्ध जस्तो सोच राखे हामीलाई अवश्य नै एक न एक दिन सफलता अवश्य मिल्ने थियो कि यो हेर्नको लागि मेरो